हरिओम। सम्पूर्ण प्रेमल मित्रहरू, जसले जति आनन्द र आफूलाई जति चाहिँ स्वस्थ र बलशाली बनाउनु भयो त्यति त्यति नै हजुरहरूलाई बधाई छ है। जसले जति अभ्यास गर्नुभयो, जति गर्नु त्यति नै प्राप्त गऱ्यौँ हामीले। त्यो प्रभुलाई हामीले आज त्यति हो भित्र भेट्न सक्यौँ, आफै भित्र भेट्यौँ, आफै हामीले आफूलाई बलशाली बनाउन सक्यौँ। त्यसको निम्ति यहाँलाई धेरै धेरै चाहिँ बधाई छ। र अब आजको अब यो फिडब्याकमा हजुरहरूको आफ्नो कुराहरू थोरै छ भने गर्नुहोला, नत्र भने म अलिकति हाम्रो थोरै एउटा चाहिँ सूचना मैले चाहिँ जानकारी गराउनु पर्ने छ हजुरहरूलाई। ल हजुरहरूको केही कुरा छ भने पहिला म सुन्छु ल त। केही छ हजुरहरूको? हात उठाएर केही भन्नु होला ल, कस्तो लाग्यो केही भन्ने, अथवा अरू बेला गरेको बजरङ्गी व्यायाम र आज गरेको बजरङ्गी व्यायाममा केही फरक भयो कि भएन? हाम्रो शशिकलाजी ध्यानबाट उठ्नु भएको छ? शशिकलाजी ध्यानबाट उठ्नु भएको छ भने अनम्युट गर्नुहोस् ल त। हाम्रो ल कविताजी ल त अनम्युट गर्नु त। खै कता खै कविताजी कता खै ल त। ल हाम्रो
हरिओम, सम्पूर्णमा हरिओम नमन।
हजुर।
एकदमै आनन्द, एकदमै आनन्द, उठ्नै मन लाग्छ, आँखै खुलेको थिएन, अहिले पनि झुम्म एकदमै आनन्द, सदाभन्दा एकदमै आनन्द भयो साँच्चीकै। आज त बलवान हनुमानै जस्तै भयो, एकदमै फुर्तिलो जिउ, एकदम फुर्तिलो भयो, एकदमै आनन्द आयो। ध्यान पनि उठ्नै मन लट्ठै भएको छ, लट्ठै आँखै खुलेको थियो।
अनि आफ्नो शरीर कति ठुलो भयो जस्तो लागेन?
एकदमै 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 हल्का, ठुलो, एकदमै
कस्तो ल ल अरू अरू ल अरू यस्तै ल अरू कसलाई के के भयो ल थोरै थोरै गरौँ, अलिक छिटो छिटो गरौँ ल त।
हल्का।
ल हाम्रो ताराजी किन अलि अल्छी गर्दै हुन्छ बोल्न? ल ताराजी खै कता हुनुहुन्छ? ध्यानबाट उठ्नु भएको छ कि छैन? तारा नेपालजी खै ल त, निकै दिन भयो नबोल्या। ल ल बोल्नु।
हरिओम।
हरिओम। कस्तो भयो?
राम्रो हुँदैछ, एकदम राम्रो हुँदैछ।
अलिअलि आज जिउ अलि ध्यानमा अलिकति शरीर बढे जस्तो लाग्यो लागेन?
त्यो आफूले अनुभव गरेको त्यस्तो
कस्तो राम्रो। आज हामीले आफ्नो चाहिँ शरीर, आज हामीले आफ्नो शरीरभन्दा अन्त कतै गएनौँ नि हाम्रो मन है।
अनुभव गरेको
ल ल ठिक छ, ल बधाई छ।
छैन, एकदम एकदम राम्रो सिकाउँदै हुनुहुन्छ, राम्रो छ।
ल हाम्रो अब मैले हाम्रो यहाँ सचेतजीलाई देखिराखेको थिएँ, खै कता हुनुहुन्छ? ल सचेतजी खै जानुभयो क्या? सचेतजी हुनुहुन्न? अहिलेसम्म हुनुहुन्थ्यो त। सचेतजी जानुभएछ। ल अरू केही मित्रहरू अरू छ हाम्रो? ल सुबारनजीको कस्तो लाग्यो आज थोरै? ल अनम्युट भएन? ल भयो, हजुर बोल्नु बोल्नु।
सम्पूर्णमा एकदमै राम्रो भयो आज, एकदमै राम्रो, एकदम हल्का जिउ भएको छ। अनि ध्यान पनि एकदम लट्ठै भएर उठ्नै मन लागेको थिएन, एकदम राम्रो भएको छ, एकदम ध्यान लाग्यो, एकदम भित्रै एकदम आनन्द मिलिसकेको थियो।
ल ल ल ल हजुरहरू, ल हजुर सबैजनालाई धेरै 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 बधाई छ, खुसी छ होइन? ल अब आज के गरौँ, यति नै गरौँ ल। हजुर अरू केही अरू मित्रहरूको केही छ त? हाम्रो भक्तिजी केही भन्न खोज्नु भएको हो?
हरिओम।
हजुर हरिओम। ल हजुर
हरिओम।
हरिओम।
एकदम धेरै धेरै धन्यवाद, धेरै आनन्द आयो। अब लगभग हामीले प्रयोगशालामा यसरी गरेको लगभग 3 वर्ष पुगेर 4 लागिसक्यो।
हजुर
यति मजाले गरेका थिएनौँ होला सायद जस्तो लाग्यो। एकदम आनन्द, धेरै आनन्द भयो।
ल कस्तो हजुर
र अब साँच्ची भन्नुपर्छ भने म चाहिँ अहिले मेरो आन्तरिक शक्ति र यो जीवन विज्ञानको ऊर्जा नपाउनु थियो भने व्हिलचेयरमा हुने मान्छे हो म। र अहिले यतिसम्म फुर्ती आउँछ, यतिसम्म ऊर्जा आउँछ कि म केही गर्न सक्दिनँ भन्ने त काहीँ आउँदै आउँदैन, एकदम जे पनि गर्न सक्छु भनेर आउँछ।
ए ल कस्तो राम्रो।
र म एकदम फुर्ती पनि हुन्छु जब यसरी प्रयोगशालामा बस्छु, मलाई कहाँबाट आउँछ ऊर्जा, कहाँबाट के हुन्छ, कति गर्छु गर्छु, मलाई त्यस्तो आउँछ।
ल ठिक छ। ल ल हजुर त्यो सबै हजुर हजुर ल हजुरलाई एकदम धेरै धन्यवाद।
र एकदम धेरै धेरै धन्यवाद।
ल धेरै धेरै बधाई छ, हजुरको पुनर्जन्म चाहिँ पाउनु भएको छ। ईश्वरप्रति एकदम धेरै धेरै धन्यवाद होइन, गुरुहरूप्रतिको चाहिँ एकदम धेरै धेरै अहोभाव व्यक्त गरौँ। ल अब आज म एउटा सूचना म यहाँ जारी गर्न लागिरहेको छु। सम्पूर्ण प्रेमल मित्रहरू, हजुरहरू कतिजना हुनुहुन्छ खै, गइसक्नु त भएको छैन होला है। ल निकैजना त गइ नै सक्नु भएको छ। ल अब जतिजना छौँ, अब आज हामीले, अब हामीलाई थाहा छ कि अब हाम्रो यो फागुनको 8-9 गते हाम्रो चाहिँ राष्ट्रिय परिषद भइरहेको छ। त्यहाँ चाहिँ हाम्रो चाहिँ सबै कल्याण मित्रहरू अनिवार्य रूपमा हामीले त्यहाँ सहभागी हुनुपर्ने हुँदाखेरि हाम्रो केही कल्याण मित्रहरू त गइ नै सक्नु भएको छ। म चाहिँ अब बाँकी छ, म भोलि जान्छु। र त्यसपछि 10 गते त्यो गण्डकी जागरण चाहिँ एउटा उत्सव छ, त्यहाँ पनि हामी सहभागी हुनुपर्ने हुन्छ। त्यसपछि अब हामी अब केही मित्रहरू हामी 10 गतेबाट अब फर्किनु छौँ होला सायद, अब थाहा छैन। तर अब अझै त्यहाँभन्दा 11 गतेदेखि 17 गतेसम्म अब चक्र साधना छ, विराट चक्र विज्ञानको कार्यक्रम छ। अनि म चाहिँ त्यो पुरै कार्यक्रमभरि चाहिँ सहभागी हुन्छु है। र मेरो फर्काइ भनेको चाहिँ करिब करिब अब 18, 19, 20 गतेतिर हजुरहरूसँग चाहिँ म भेट्छु। र त्योभन्दा अगाडि हाम्रो कल्याण मित्रहरू आउनुहुन्छ, को को आउनुहुन्छ अब अहिले उहाँहरू अब केही मित्रहरू चाहिँ अब यो 10 गतेसम्मको कार्यक्रम चाहिँ सकेर 11-12 गतेसम्ममा आइपुग्नुहुन्छ। अब उहाँहरू आइपुगेपछि हजुरहरूलाई चाहिँ त्यहाँ सूचना दिनुहुन्छ है। त्यो हाम्रो ग्रुपमा, त्यही जीवन विज्ञान लुम्बिनी प्रयोगशालाको त्यो ग्रुपमा उहाँहरूले चाहिँ सूचना दिनुहुन्छ, ल भोलिदेखि हामी अथवा म आइपुगेँ, अब भोलिदेखि आउनु होला भनेर त्यहाँ सूचना हुन्छ। त्यो दिनदेखि हजुरहरूले अनि हाम्रो चाहिँ यो जुम खोल्नु होला है। अनि फेरि हामी नियमित रूपमा हाम्रो चाहिँ साधना हुन्छ। र त्यो बिचमा चाहिँ अब के गर्ने त यो 5-7 दिन, अब 5-7 दिनको लागि चाहिँ हजुरहरूले आफैले आफ्नो आफ्नो चाहिँ जे जुन जुन विधि आफूलाई चाहिँ सरल सहज लाग्छ, हजुरहरूले थोरै, अरू केही गर्नु परेन, थोरै बेर यस्तो चाहिँ शरीरलाई चलाउने, शक्ति सञ्चालन गर्ने हो, ताली साली पड्काउने, अब कुनै सङ्गीतमा एकछिन नाचे पनि हुन्छ। त्यसपछि अनि प्राणायाम गर्ने, प्राणायाम गर्नु अरू कसैले सिकाइरहनु पर्दैन, नमस्कार प्राणायाम गर्ने 5 मिनट 10 मिनट 15 मिनट जति आफ्नो समय अनुसार पुरै पुरै चाहिँ प्राणायाम गर्ने। त्यसपछि अनि एकछिन बसेर पुरै लामो र गहिरो श्वास, एकदम गहिरो श्वास लिने, पुरै 5-7 मिनट कुनै सङ्गीत लगाउनु आफै लगाउनु भयो भने हुन्छ होइन। त्यो बीज प्राणायाम गर्ने के, लामो पुरै श्वास लिएर माथिसम्म पुर्याउने, अनि तल चाहिँ पुर्याएर अनि त्यसरी गरेर पुरै, अनि त्यसपछि टक्कसँग आफूलाई कुन आसनमा बस्नु मन लाग्छ टक्क बसेर ध्यान गर्ने, आफूले आफ्नै ध्यान गर्ने, अथवा आफूलाई जे मन लाग्छ, जुन आफूलाई आनन्द, जे सम्झिँदा आनन्द लाग्छ, हजुरहरूले सम्झिँदाखेरि दिनैपछि हामीलाई सम्झिनु भयो हुन्छ कि हामी त्यो विराट त्यो चक्र विज्ञान, मैले अस्ति हजुरहरूलाई त्यो ध्यान पनि गराएको थिएँ नि होइन, हो त्यही त्यो पोखराको त्यत्रो रङ्गशालामा हेर्नु, अहिले चाहिँ अब नेपालमा अहिलेसम्म त्यत्रो पण्डाल कसैले बनाएको पनि छैन, सायद कसैले बनाउन पनि बनाउँदैन। ल अब भोलि पर्सि अब यहाँ काठमाडौँमै अब यहाँ आउँदाखेरि यो अब रत्न पार्कको त्यो ठुलो टुँडी खेलमा अब बन्यो भने चाहिँ अब छुट्टै कुरा हो, नत्र भने अहिले त्यत्रो ठुलो पण्डाल, मान्छेहरू त्यहाँ अहिले त्यो पण्डाल हेर्नेको मात्रै त्यहाँ भिड छ अहिले पोखरामा, कत्रो बनाएको छ कत्रो बनाएको छ, त्यत्रो देखेकै थिएन। 10,000 अट्ने त्यत्रो पण्डाल बनिएको छ। त्यसैलाई सम्झेर हेर्नुहोस् है, त्यही पण्डालमा हाम्रो चाहिँ कल्याण मित्रहरू त्यही हुनुहुन्छ भनेर हामीलाई सम्झेर बस्नुभयो भने आनन्द मानेर जसरी भयो भने आफूलाई यो आफ्नो चाहिँ जुन ध्यानको जुन यो नसा नटुटोस् है, फेरि भोलि चाहिँ अब छुट्यो भनेदेखि छुट्टै छुट्टै हुन्छ, अल्छी लाग्न सक्छ। त्यसो हुँदाखेरि मैले हजुरहरूलाई अब यो अब हाम्रो यति कुरा मैले अब अनुरोध गरेँ। म थोरै यो नोटिस उसमा पनि राखिदिन्छु, त्यो ग्रुपमा पनि राखिदिन्छु। अरू कोही मित्रहरूलाई त्यस्तो भयो भने उहाँहरू फेरि के भयो भनेर उहाँहरूलाई थाहा नहुँदाखेरि खोल्यो, जुम त आउँदैन त आज के भएछ भन्ने हुनसक्छ, त्यस्तो नहोस् है त। ल अब के छ हाम्रो भक्ति कल्याण के अरे मित्रले हात उठ्यो, हात उठाउनु भएको होइन नि होइन, के बोल्नु छ हजुर?
हजुर हो, हरिओम हरिओम।
हजुर हरियो हजुर हजुर
मेरो चाहिँ खासै अब हामी 14 गते चाहिँ कलकत्ताको लागि यहाँबाट जाँदैछौँ। त्यसो हुँदाखेरि हजुरसँग चाहिँ भेट्न आउने रहेछ। अरू कल्याण मित्र जोडिनु भयो भने एक दुई दिन जोडिएर अनि त्यहाँदेखि उता जान्छौँ। त्यहाँदेखि चाहिँ हामी एकदम वहीँबाट भरिसके जोडिन प्रयास गर्छौँ। तर अब बिरामीसँग गएको हुँदाखेरि मिल्छ कि मिल्दैन, मिलेन छ भने पनि अब हामी छोड्दैनौँ, तर पनि हजुरहरूसँग भरिसके जोडिने प्रयास गर्छौँ। त्यही यसो सूचना भन्नु पर्यो भनेर हजुर धेरै धेरै धन्यवाद।
ल कति राम्रो कति राम्रो। ल हजुर एकदम हजुरको चाहिँ यो भाव हामीसँग सधैँ सधैँ रहिरहन्छ है, एकदम हामीसँगै हुनुहुन्छ भन्ने कुरा हजुरको मनमा चाहिँ रहिरहोस् होइन। हामी चाहिँ हजुरलाई सम्झिरहन्छौँ, उति टाढोदेखि हामीलाई चाहिँ सम्झिराख्नु भएको छ। ल अब बिस्तारै अब हामी समापनतिरै लाग्यौँ होइन त, अरू केही छ त हजुरहरू? ल त अब बिस्तारै आफूलाई चाहिँ सहज बनाएर बसौँ त। मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ। हात ज्ञान मुद्रामा लामो र गहिरो श्वास लिउँ, लामो र गहिरो श्वास। अब 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ। बिस्तारै हातलाई जोडौँ र थोरै शिरलाई निहुराएर गुरु वन्दना गरौँ। ओमकारम बिन्दु समितम नित्यम ध्यायेत् योगिन कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै झुकौँ, बिस्तारै झुकौँ। एकदम अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै माथि उठौँ र पुनः नमस्कार मुद्रामै रहौँ। र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु,
सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्।
मा कश्चित् दुःख भाग भवेत्। ल सबैको जय होस्, सबैको कल्याण होस्, सबैजना स्वस्थ रहून्, सबै सुखी रहून्, सबै खुसी रहून्। सबैले हामीले जस्तै यो ब्रह्म मुहुर्तमा योग ध्यान गर्ने अवसर प्राप्त गरून् र त्यो योग ध्यानबाट प्राप्त भएको त्यो ऊर्जालाई पुरै जन जनमा पुर्याउनको निम्ति हामी स्वयं आफू पनि यसको प्रेरक बन्न सकौँ, कारण बन्न सकौँ र पुरै यो खालको एउटा हामीसँग एउटा सर्वकल्याण भावसम्म हामीसँग रहिरहोस्, आइरहोस्, यही चाहिँ शुभकामना व्यक्त गर्दै गर्दै यहाँहरू सम्पूर्णलाई फेरि पनि जीवन विज्ञान लुम्बिनी जुम अनलाइन प्रयोगशालाको तर्फबाट हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्दै आजको यो अनुष्ठानलाई म यहीँ समाप्त भएको जानकारी गराउँछु। हरिओम। यहाँहरूको दिन शुभ रहोस्।